श्रीमद् सद्गुरु सरकार की।
हमारे प्राण प्यारे श्री महाराज जी की, जगत गुरुत्तम श्री कृपालु महाप्रभु की, भक्ति योग रसावतार जगत गुरुत्तम श्री कृपालु महाप्रभु की, प्यारे प्यारे श्री महाराज जी की, जगत गुरुत्तम हमारे प्राण प्यारे श्री महाराज जी की, जगत गुरुत्तम श्री कृपालु महाप्रभु की, श्रीमद् सद्गुरु सरकार की, बोल होरी के रसिया की, मनगढ़ वाले की।
आंसू निकलते हैं आपको, वो आंसू जब निकलना शुरू हो तब समझिए अब से हमारी भक्ति शुरू हुई। जब तक आंसू नहीं आते भगवान के लिए तब तक समझिए अभी तक हमने भक्ति। द्रवहि श्रवहि पुल कहीं नहीं तुलसी सुमिरत राम। वो आंख फट जाए, वो हृदय फट जाए, वो आंख जो चाहे भगवान का नाम रख ले। हाँ, नाम रखने में भी कोई ये भगवान ने नहीं कहा है कि सब लोग हमको कृष्ण ही बोलो, सब लोग यशोदानंदन ही बोलो, जो चाहे बोलो। ब्रज में सब लोग कनुआ बुलाते हैं ठाकुर जी को, कनुआ। ये कनुआ नाम किस वेद में लिखा है आप लोग ढूंढिए, कहीं नहीं लिखा है। लेकिन प्यार में ब्रजवासी कहते हैं कनुआ। मैया कहती है
मत मत वारो सखी
आयो झूमत मतवारो
रंग डारो री
डारो री वीर मुरली वारो
रंग डारो री वीर मुरली बारो वीर मुरली वारो
रंग डारो री।
चली गंगा मारो पिया मारो पिया रंग वारो मुरली वारो मुरली वारो मुरली वारो डरोरी डरोरी मुरली वारो बंसी वारो कुंजनी कारो पिया गयो कुंजनी कारो सखी गयो कुंजनी कारो पिया भाजी गयो कुंजनी कारो सखी
भाजी गयो कुंजनी कारो
भाजी गयो कुंजनी कारो सखी
भाजी गयो कुंजनी कारो
लखी वारो मुरली वारो
लखी वारो मुरली वारो
सखी आयो झूमत मतवारो।
सखी आयो झूमत मतवारो।
मुरली वारो मुरली वारो।
मुरली वारो मुरली वारो।
रंग डारो री डारो री डारो री डारो री वीर मुरली वारो।
मुरली वारो।
मुरली वारो मुरली वारो।
मुरली वारो मुरली वारो।
मुरली वारो कनुआ कारो।
मुरली वारो कनुआ कारो।
रंग डारो री वीर मुरली वारो।
मुरली वारो।
रंग डारो री वीर मुरली वारो।
रंग
डारो री वीर मुरली वारो। रंग
डारो री वीर मुरली वारो।
कह कृपालु सखी जल ही को घट।
कृपालु सखी जल ही को घट।
कह कृपालु सखी जल ही को घट।
कृपालु सखी जल ही को घट।
क्यों नहीं सिर पर डारो सखी।
नहीं सिर पर डारो सखी।
क्यों नहीं सिर पर डारो सखी।
नहीं सिर पर डारो सखी।
क्यों नहीं सिर पर डारो सखी।
नहीं सिर पर डारो
लंगर रंग सखी उर मारो सखी।
सखी उर मारो।
हो जानी सखी हो जानी लखी धारो सखी।
हो जानी लखी धारो।
आयो झूमत मतवारो सखी।
आयो झूमत मतवारो।
भाजी गयो कुंजन कारो सखी।
भाजी गयो कुंजन कारो।
रंग ढारो री ढारो ढारो री रंग ढारो री वीर मुरली वारो।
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 मुरली वारो कनुआ कारो।
मुरली वारो कनुआ कारो।
मुरली वारो कनुआ
मुरली वारो,
रंग डारो रे वीर मुरली वारो। बोल होरी के रसिया की, जगत गुरुत्तम श्री कृपालु महाप्रभु की, प्यारे प्यारे श्री महाराज जी की। मुरली वारो, मुरली वारो, मुरली वारो, ओ मुरली वारो कनुआ तारो। ओ रंग डारो ही, ओ रंग डारो ही, डारो डारो ही वारो कनुआ तारो। सखी आयो झूमत मतवारो, सखी आयो झूमत मतवारो। होरी है, प्यारे श्री महाराज जी हैं, सारे सत्संगी हैं। हो, होरी है, ओ महाराज जी का लाला है, सारे सत्संगी हैं। हो। श्री कृपालु महाप्रभु की।
किया है। अब इतने दिनों में अगर कोई ऐसी बात हो जो पूरी ना हो पाई हो, अरे बिना संकोच के आगे आ जाए। लोगों से प्रार्थना है, अगर किसी को कोई प्रश्न है तो कृपया हाथ खड़ा करे, और अगर किसी को कोई प्रश्न, और आप लोगों ने पूरा सिद्धांत बिल्कुल ठीक ठीक समझ लिया, नहीं मिलेगा, इसलिए अंतिम बार पूछ रहा हूं।
बलिहार बलिहार, गुरु सरकार, बलिहार बलिहार। जय हो जय हो सद्गुरु सरकार, बलिहार बलिहार। तू तो करुणा को भंडार, करुणा को भंडार, बलिहार बलिहार। तो कृपा रूप साकार, बलिहार बलिहार। तू तो कृपा रूप साकार, बलिहार बलिहार। गुरु सद्गुरु सरकार, जय हो जय हो सद्गुरु सरकार, बलिहार बलिहार। जय हो जय हो सद्गुरु सरकार, बलिहार बलिहार। बलिहार जय हो सद्गुरु सरकार, बलिहार।
कार्यक्रम हामी आसन ग्रहणबाट कार्यक्रम सुरु गर्छौँ। आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हाम्रो एकदमै यस धर्मचित्त उत्पन्न भएको एकदमै धर्मचित्तका धनी श्रद्धावान सुभद्रा श्रेष्ठज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भक्ति योग रसावतार 1008 स्वामी त्यस्तै आसन ग्रहण।
श्री राधे, जय जय श्री राधे, जय जय श्री कृपालु धाम की जय, जय श्री पशुपतिनाथ की। जुन यो आज माहौल बन्दैछ, यो मञ्च कुनै यसको लायक थिएन। यसरी मैले मङ्गल बजार टोलमा सबैजना यसरी भेला गरेर मैले यसरी कार्यक्रम गर्न सक्छु कहिले पनि मैले सोचेको थिएन। हजुरहरूको सामु म जुन बेला महाराजजीका आजभन्दा 28-29 वर्ष अगाडि छिरेको थिएँ, त्यो बेला मैले महाराजजीलाई 1000ले पनि म सेवा गर्न नसक्ने थियो। तर म यो बाटो कहिले पनि नबिराइकन हिँडिराखेँ, हिँड्दै गएँ हिँड्दै गएँ, धेरै धोका पनि खाएँ। सायद मेरो परीक्षा होला यसमा, धेरै मैले दुःख पाएँ यो बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै। धेरैले अन्य कुरा पनि गर्यो म माथि, धेरैले अन्य कुरा गर्यो, टोल टोलमा साथी सफाइमा सबैले कुरा पनि काट्यो, तर मैले यो बाटो कहिले पनि बिराएन, कहिले पनि छोडेन। कुनै न कुनै दिन त सत्यको जित नै हुन्छ भनेर म निराशा नभइकन यो बाटोमा हिँडिराखेँ। आज मेरो गुरुले म माथि कृपा गरेर यति कृपा गर्नुभयो कि मलाई अब यति बोल्न पनि मलाई सक्दैन महाराजजीको अगाडि। यति कृपा गर्नुभयो, यति तपाईँहरू आउनुभयो र मलाई आज इज्जत दिनुभयो र कृपालु महाराजको नाति साक्षात् आएर उहाँले यति कार्यक्रमको मलाई सहभागी गराउनु भयो र मलाई यो कार्यक्रमको उहाँले अधिकारी बनाउनु भयो। त्यसको लागि म धेरै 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 नै खुसी छु। त्यही कारणले हजुरहरू पनि यो अध्यात्ममा हिँड्दा कहिले पनि नतर्सिनु। परीक्षा चाहिँ हरेक तरिकाले लिनुहुन्छ रहेछ। पहिला पहिला परीक्षा हुँदा गोहीले टोक्ने, साँपले टोक्ने, बाघले टोक्ने रहेछ। कलियुगमा मान्छेले नै टोक्ने रहेछ। हजुरहरू पनि नतर्सिनु होला, परीक्षा चाहिँ मान्छेले नै लिने रहेछ हामीलाई। त्यही भएर हामी कुनै पनि बाटोमा हिँड्दा धेरै हतारिनु हुँदैन। हतारेको बाटोमा केही पनि सफलता पाउँदैन हामीले। आज यो सफल यो जुन यो हजुरहरू बसिराख्नु भएको छ, सबै कुरा मैले पर्खेर पर्खाइको बाटोबाटै मैले पाएको कुरा हो यो। त्यही भएर अध्यात्ममा हजुरहरू हिँडिराख्नु भएको छ। कुनै पनि हामी स्कुलमा जाँदा बिना परीक्षा त हाम्रो क्लास कहिले पनि चढ्दैन। जति क्लास चढ्दै जान्छ मान्छे पनि कम कम हुँदै जान्छ र गाह्रो पनि त्यति नै हुँदै जान्छ। तपाईँहरू पनि यस्तै गरी यो अध्यात्ममा हिँडिराख्नु भएको भक्तजन सबैलाई म यही नै भन्छु कि बिस्तारै कुनै पनि कुरामा नहतारिनुहोस्, नडराउनुहोस्। हरेक प्रकारले हामीलाई भगवान्ले परीक्षा लिइराख्ने रहेछ। हजुरहरू पनि परीक्षामा नतर्सिनुहोस्। त्यो बेला मलाई धेरै नै दुःख थियो। तपाईँहरूलाई अब झुटो के बोल्ने, भगवान्को यस्तो ठाउँमा बसेर मैले यस्तो गाह्रो छ मलाई त्यो बेला। मैले बच्चाहरूलाई अब आफूलाई त इङ्ग्लिस धेरै आउँदैन, त्यो बेला बच्चाहरू पनि इङ्ग्लिस नपढेपछि गाह्रो होला भनेर मैले होस्टेलमा राखेको थिएँ। त्यो बेला दुवैजना बच्चाहरू होस्टेलमा राखेको जेभियरमा, त्यहाँ पैसा तिर्ने त्यहाँको टिचर पनि साई बाबा मानिराख्नु भएको रहेछ उहाँले। त्यो बेला मलाई के भन्नुभयो भने, बहिनी म यता साई बाबा कहाँ जान लागेको, मलाई एकचोटि यसपालि बच्चाहरूको 4 महिनाको फी तिरिदिनुहोस् न भन्यो। अब आफूसँग 1 महिनाको तिर्न पैसा थिएन मसँग। त्यो बेला होस्टेलमा 4000 तिर्नु पर्थ्यो एकजनालाई। अनि अब के गर्ने ल, त्यो बेला श्रीमान पनि बाहिर गइराख्नु भएको थियो। मैले सबैजनासँग मागेँ त्यो बेला मलाई 4000, 4 8000, 8 दुना 16,000 चाहियो मलाई। अब सबै कहाँ म गएँ, सबै ढोका बन्द, कसैले दिएन मलाई त्यो बेला 16,000। मैले 1 घन्टा बाँकी छ, अब म कसरी तिर्ने यो बच्चाहरूको पैसा, त्यो पनि टिचर उता साई बाबा कहाँ जान लागेको रहेछ। सक्दै सकेन भगवान् भनेर घर आएर रोएँ म। अब के गर्ने, म यो 16,000 कसरी तिर्ने भनेर घर आएर महाराजीको अगाडि म रोएँ एकदमै। महाराजी 1 घन्टा बाँकी छ, मेरो ठुलो बेइज्जत हुन लाग्यो महाराजी, के गर्ने भनेर म महाराजीको अगाडि एकदम रोएँ म। अब बच्चाहरूलाई कसरी मैले पैसा तिर्ने यो 16,000 भने सबैतिर गइसकेँ, कसैले पनि दिएन मलाई 16,000 दिनुभन्दा पनि। महाराजी कहाँ रोएँ एकछिनमा म तल त्यत्तिकै यसो झरेको, के भयो त भनेर एकचोटि स्कुलमा फोन गरेर हेर्नु पऱ्यो के भयो भनेर। मैले स्कुलमा फोन गरेँ। फोन गरेर के भयो, त्यो बेला बिजु सर हुनुहुन्थ्यो। अनि बिजु सर, म त आज आउन सकेन, के गर्ने होला बच्चाहरूको भनेर, तपाईँको पैसा त अघि तिरेर जानु भइसक्यो भन्यो। कसले तिर्यो भने एकजना खोइ ठुलो, एकदम हाइट ठुलो मान्छे आउनुभएको थियो, दुवैजनाको 4-4 महिनाको तिरेर गइसक्यो। म त त्यही रोएर को आएर तिर्यो त, मेरो कसैलाई मैले भनेको छैन। महाराजजी गएर त्यहाँ पैसा तिरेर जानु भइसक्यो रहेछ। पछि त थाहा छैन मलाई त्यस्तो भनेर सुरु सुरुमा महाराजजीमा 2-3 वर्ष गएको बेला पछि धाम गएँ म। धाम जाँदा त महाराजजीले हेरिराख्नु भयो। महाराजजीले मलाई तुमने स्कुलमै भी बुलाया मुझे भन्दा त ओहो भरे भक्तको त उसले सबै योगक्षेम वहन गर्दो रहेछ भनेर त्यहाँदेखि मलाई जसले जे भने पनि उहाँ भगवान हो, साक्षात् भगवान हो, तपाईँहरूले मान्नुहोस्। कृपालु महाराज उहाँ कुनै मानव होइन, उहाँ भगवानै हो।
बोलिए जगत गुरुत्तम श्री कृपालु महाप्रभु